हेलो साथीहरू, अब हामी चाहिँ घुम्न जान आँटेको, तर कता जान आँटेको मलाई पनि थाहा भएन। हाम्रो बुनेको गेटअप देख्न सक्नुहुन्छ, झिरिङ्गै छ त। फुलै फुलको बगैँचामा मेरी माया खालको छ नि। साथीहरू, अब हामी चाहिँ जान आँटेको घुम्नलाई, कता हो त्यो त मलाई थाहा भएन। जाने अरे घुम्न चाहिँ अब हामी अब गएपछि तपाईँहरूलाई थाहा हुन्छ कहाँ जान आँटेको भन्ने कुरो चाहिँ। हामी चाहिँ यहाँ छौँ, बाइक त्यहाँ छ, म यहाँ छु, बुने त्यहाँ। हामी दुईजना चाहिँ घुम्न जान आँटेको छ। ल साथीहरू, तपाईँहरूले अब कहाँ घुम्न जान आँटेको हामी चाहिँ तपाईँहरूलाई अगाडि देखाउँछु।
पानीमा गयो है छिरिङ। अब यस्तो पानीमा म चाहिँ कसरी आउनु हौ? अब म चाहिँ कसरी आउनु त नि? अब यस्तो पानीमा यो गाई त हान्ने आउँदैछ त नि, पुरा हान्ने जतिकै। यस्तो पानी नै पानी छ। अनि यस्तोमा कसरी आउनु त? यहाँ हेर कति राम्रो हो, कति राम्री हो। छ्या फोहोर पानीमा छिरिङ हेर, फोहोर पानीमा हिँडेको छ्या। कसले खान्छ यस्तो पानी चाहिँ? हावा कुरा नगर न।
अब बोकेर हो। फाइनली साथीहरू, हामी चाहिँ आइपुग्यौँ आमा पोखरीमा। देख्न सक्नुहुन्छ हाम्रो पनि तलबाट चाहिँ त्यो सधैँ हिँड्ने बाटो चाहिँ खोलाले लगिसकेको रहेछ। त्यही भएर हाम्रो बाइक चाहिँ यता यहाँ पार्किङ बनाएको रहेछ। त्यहाँ पार्किङ बनाएर यो पुलबाट सर्लक्कै आउनुपर्ने रहेछ। साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ टक्क लाएर फाइनली आमा पोखरीमा आइसकेको छौँ। टक्क लाएर यस्तो सब आमा पोखरी, त्यो त माथि माथि अस्तिको बाढीले खालात कुलुत सबै सुइलावा भएछ, सबै उडाएछ बाढीले। अरू कुनै चाहिँ एकदम टिकटक बनाइ बनाइ छ, टिकटक बनाउने हुन् बस्ने हुन् अरे। देख्न सक्नुहुन्छ यता पुल छ झकास खालके आमा पोखरीको। कहाँ जाने कहाँ जाने कहाँ जाने भनेको त खासमा त हामी त आमा पोखरीमा पो आएको रहेछ। अलिक बिर्सेको थिएँ कि अस्ति हामी यता आउने भन्दाखेरि चाहिँ हाम्रो बाइक मङ्गलबारेमा बिग्रेको थियो। त्यही भएर चाहिँ हामी अहिले बाइक बनाएर टक्कसँगले यता आयौँ। यस्तो छ नजरा, टक्क लाएर यस्तो छ, यस्तो छ, जामी छ। ल साथीहरू, अब चाहिँ हामी फाइनल आमा पोखरी आइपुग्यौँ। त्यो कुकुर चाहिँ गोठालो रहेछ क्या हो। ल साथी, हामी चाहिँ गेटमा आइसकेको छौँ। ट्याक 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 लाएर गेटमा आइपुग्यौँ होइन। अब चाहिँ हामी खानेकुरा हाम्रो खानेकुरा छ। यताबाट चाहिँ बाटो यहाँ बाइक चाहिँ ल्याउन सकिएन, बाटो भत्काएको रहेछ। हेलो साथीहरू, होइन हामी चाहिँ टक्क लाएर यहाँ आयौँ होइन। यता खरायो सरायो जरायो मृग अरू के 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 जाति हुन्छ यहाँ, अजिङ्गर सजिङ्गर के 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 हेरेर आएको अरे। यता हाम्रो बुनीले देख्ने बित्तिकै डर्छु भन्छ यहाँ।
डरलाग्छ होला क्या।
यहाँ छ
अब त्यस्तो कराउँछ। के हो यो?
अबोई, हाई, तुम्हारा नाम काछी?
के हो यो? के हो यो? मान्छे के हो?
यो बाज हो।
भात खाने, पुरो खाने, मासु खान्छ।
तैँले मासु खान्छस्? अहिले मासु त खाने नि।
उसकै उयो भूत लाग्यो है झरेको।
यहाँ क्युट क्युट खरायो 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 खरायो। आइज आइज, चारजना जोडी हो।
हो स्याबास ताली। यहाँ चाहिँ हाम्रो यसलाई चाहिँ के भन्छ हौ,
खटाइहरू
यसलाई चाहिँ हुचिल भन्छ।
खै कस्तो हुन्छ बच्ची?
ओ हुचिल,
माथि आँखा हेर्दै यत्रो यत्रो आँखाले बसिरहेको
यो चाहिँ हुचिल हो।
देख्नु नि।
तर यो चाहिँ लोभ हुन आँटेको चिज रहेछ क्या यो। फेरि के हो यार यो, के हो साथीहरू यो भन्नु होला है त। यो कसलाई थाहा छ,
किन लापा परेको?
कसलाई थाहा छ यो चाहिँ के हो? मलाई त बात जस्तो लाग्यो।
आँखा हेर्दै
कत्रो छ यार आमा, यो त यस्तो साइडबाट हेर्दा पनि एक मान्छे हल्को छ। ल साथीहरू यस्तै छ पारा होइन, ट्याक्क लगाएर
हो कति ठुलो डर लाग्यो तेरिका। के दिएर पालेको नि हो?
6 महिना एकचोटि खान्छ अरे, 6 महिनामा एकचोटि खान्छ अरे।
के खान्छ? माथि चाहिँ के छ त नि? माथिल्लोपट्टि चाहिँ के छ?
केही केही ल साथीहरू यहाँनिर चाहिँ अब अजिङ्गर त्यही छ त्यो अजिङ्गर छ साथीहरू।
उसको नाक खै, यसको आँखा खै?
भेट्यो भने छोड्छ
अनि यो चाहिँ कहाँबाट समातेर ल्याएको?
के छ त्यहाँ हेर न,
आमै, उसको पुच्छर कहाँ छ खोइ?
उपचार कता छ कता
उही मेरो त आँखा पिलिक पिलिक भयो।
हेर न त्यहाँ, यो त्यसले यो गरिरहेको छ,
उसको पुच्छर पनि त्यही छ। के गरेर सुतेछ?
उठ्दैन क्या यो।
किन सुत्नु त
फाइनली हामीले चाहिँ अब बुनेलाई पनि यो के भन्छ अजिङ्गर सजिङ्गर टाकान्टु पनि देखाइसक्यो होइन। अजिङ्गर चाहिँ छ यार,
तर डर लाग्यो यार मलाई चाहिँ।
दुईवटा हातले मुठी लाउँदा नि एक मुठी त यो पुग्न मुस्किल हुन्छ।
आँखै देख्दिनँ त म त।
तिग्राभन्दा ठुलो छ यार यो, खतरा छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन यत्रो ठुलो अजिङ्गर छ। अब यो कति केजी चाहिँ होला लगभग लगभग तपाईँहरूले अन्दाज लाउनु होला। यो चाहिँ गोलो पारेर सुतेको रहेछ आज बिन्दास तरिकाले। कति केजी जति छ यो बताइदिनु होला। यहाँ चाहिँ अब एकदम सेफ्टी तरिकाले छ कि त्यहाँ उसको भित्र अर्कै सेफ्टी छ, अनि यहाँ मान्छेले घेराएको बाहिर सेफ्टी छ। ल त साथीहरू तपाईँले बताइदिनु होला यो कति केजी चाहिँ होला। साथीहरू तपाईँहरू चाहिँ यो ठाउँमा आउनु भएको छैन भने पक्कै पनि आउनु होला, एकदम चिल ठाउँ छ, देख्न सक्नुहुन्छ यहाँ झकास छ, यस्तो छ ठाउँ होइन, दामी छ। यहाँनिर बोर्ड पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ बबाल ठुलो पोखरी छ होइन। यहाँ चाहिँ अब के भन्छ फिसिङ गर्न नि मिल्छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। यो परबाट यस्तो ठुलो ताल छ, यहाँ चाहिँ माछाहरू पनि पाउँछ टन्नै। अनि यहाँ पर पौडी खेल्ने ठाउँ पनि छ साथीहरू होइन। तपाईँहरू आउनु भएको छैन भने इनकेस आउनु होला, धरानदेखि केही किलोमिटर मात्रै यता भित्र छ उमा पोखरी। यहाँ चाहिँ हाँसहरूलाई बाँधेर राखेको रहेछ। ल ल किन बाँधेर राखेको यो हाँसहरूलाई? ल साथीहरू तपाईँहरू पनि आउनु होला, घुम्नु होला, मनोरञ्जन लिनु होला। यस्तो छ होइन, सालघारी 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 छ, ठ्याक्क सालघारी छ। ए राते यसले चाहिँ अब यहाँ खै मलाई पछ्याएको पछि छ गरेको, पछ्याएको पछि छ एकदम मलाई चाहिँ झकास तरिकाले पछ्याएर आएको छ होइन साथीहरू, टक्क लाएर। यसले चाहिँ अघिदेखि यसले मलाई खेद्दै गरेको छ, मैले खानेकुरा लगेको छु नि त, अनि मैले यसलाई सुसेल दिएको, पछि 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 बुनेको पछि आउँदैन मेरो पछि मात्रै। यस्तो छ साथीहरू होइन। आजको हाम्रो घुमघाम टक्क लगाएर धरानमा चाहिँ पानी पर्न आँटेको थियो, यहाँ चाहिँ घाम लागिरहेको छ, गर्मी छ एकदम, पसिना पसिना छ। त किन मलाई पछ्याएको भन् त, किन पछ्याएको भन् भन् भनिदिनु त एकचोटि, औ भनिदिनु त, यहाँ भनिदिनु त, तैँले मलाई किन पछ्याएको भनेर भनिदिनु त, यहाँ भनिदिनु त। ए खानको लागि पो रहेछ यो चाहिँ के गर्छ, काट्छेस् पो मलाई यसले त। यसले चाहिँ यहाँनिर कुरकुरे खानु पो मलाई पछ्याएको रहेछ त, यो त फटाइ रहेछ नि हो।
गरेको आएकै गर्छ किन आएको होला भनेको त खाने त आएको। आइज आइज ल साथीहरू, यस्तो छ होइन घुमघा रमाइलो घमाइलो कोशीतिरैमा भन्ने गीत याद आउँछ साथीहरू। यहाँ चाहिँ रमाइलो घमाइलो कोशीतिरैमा, यता कोशी, हामी यस कोशीको छेउलाई तिर भन्छ, अनि कोशीतिरैमा दामी छ साथीहरू। उयो पर चाहिँ दिदीहरूले माछा मार्दै हुनुहुँदो रहेछ फिसिङ रडबाट, तर मलाई चाहिँ त्यस्तोबाट चाहिँ आउँदैन, फिसिङ रड सडबाट माछा मार्नै आउँदैन। मेन कुरो त अब के फिसिङ भनेको आउँदैन त्यस्तोबाट चाहिँ।
त्यो बिचमा चाहिँ किन डोरीलाई
खै यस्तो छ यहाँ पाउँछ
बोट गर्न पाउँछ? खै अनि गरौँ न, खै खै बोट गर्ने मान्छे छैन, कसले गराउँछ?
यहाँबाट बुने यता कहाँ बोट गराउने मान्छे त आफै गर्नु पर्यो त।
आउँछ अनि
के लाठीले यसो चलाउनु, लाठीले हान्नु त
डुबेर मऱ्यो भने
कहाँ मर्छ त।
डुब्छ नि पानीमा।
बुने यस्तो छ टक्क लाएर यस्तो सालगाडी सालगाडी छ। यस्तो छ साथीहरू, यता सर लाएर यस्तो उता घाम आएर कस्तो कस्तो देख्छ होइन ट्याक्क। ल साथीहरू, हामी चाहिँ आजको घुमघाम यता छ अबखरीतिर, तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला। पर चाहिँ माछा मार्ने कार्यक्रम स्टार्ट सुरु हुँदैछ उता कता अल्झी अल्झी। तर मैले नबुझेको कुरो चाहिँ यो डोरी चाहिँ किन यहाँ राखेको होला भन्दाखेरि मलाई अलि थाहा हुन खोज्यो,
पानी कहाँबाट किन
पानीको मात्रा बढ्दैछ के गर्दैछ भनेर राखेको रहेछ। यहाँ यो डोरी डुबेको छैन नि, यो डोरी डुब्यो भने पानीको मात्रा बढ्यो, तल झर्ने घट्यो।
पानी चाहिँ कहाँबाट आउँछ?
त्यसरी थाहा पाउनको लागि चाहिँ यहाँ राखेको रहेछ यता।
त्यो खोला हो।
होला यहाँ उम्रेको पानी हो क्या यहाँनिर। ल साथीहरू, नजारा देख्नु साथीहरू, नजारा देख्नु साथीहरू, यस्तो छ नजारा, सर्लक्कै छ। बेलुका घाम डुब्ने डुब्ने बेला भएको छ। कता छ घाम पनि मैले देख्दिनँ, त्यहाँ छ साथीहरू घाम सर्लक्क यस्तो छ है साथीहरू ठाउँ चाहिँ घुम्नु होला। अब यता पर यस्तो छ, त्यहाँ पुलहरू के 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 छ टन्नै छ, यस्तो छ। अनि घाम चाहिँ अब यहाँ पुग्यो, यो रुख भएकोदेखि अलिक मुनितिर आइपुग्दाखेरि डुब्छ, त्यस्तो छ नजारा चाहिँ। अब मलाई चाहिँ एकदम यो बोक्दा बोक्दा भोक लागिसकेको छ होइन साथीहरू, मलाई चाहिँ धरान नै भोक लागेको। यहाँसम्म आउँदाखेरि चाहिँ एकदम भोक लागेको छ मलाई चाहिँ, अब खानुपर्ने हुन्छ टक्क लगाएर खाने चाहिँ। ल अब चाहिँ हामीले अब टक्क भोक लाग्यो होइन, टक्क हामी चाहिँ यहाँ ओह्र छेउमा आइसक्यौँ। यहाँ यो हात्ती भन्ने ठाउँमा आइपुग्यौँ। हात्ती प्रजनन सम्पर्क स्थल पोखरी यहाँ आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ त्यो फिसिङ रडबाट। अब हामी चाहिँ यहाँ बुने यता हो,
खाजा खानु पऱ्यो भने भोक लागिरहेको।
खाजा यहाँ छ। भोक लाग्यो अरे हाम्रो बुनेलाई चाहिँ ट्याक्क ट्याक्क लाएर भोक लाग्यो है। अब चाहिँ म नि मलाई धरानबाटै भोक लागेको, खाजा खाम खाम ए नच्यात न त्यो पारि त्यहीँ हालेर लगेर पर उयसमा फाल्नुपर्छ त्यो त।
अनि थाहा छ त आफै खाने
ल साथीहरू, मस्त जङ्गल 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 छ होइन हाम्रो यो।
के खाने?
यसलाई यसो भन्नु आइहाल्छ, आउँदैन त। केटाकेटी चुस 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 चुस। साथीहरू अब मनी खानुपर्ने हुन्छ त, मलाई नि एकदम भोक लागिरहेको छ, टक्क खाँदैन। अब खाने खाने अनि यस्तो त्यहाँ एक राउन्ड घुम्ने अनि घुमघाम हाम्रो फिनिस हुन्छ। अब 5 बज्न आँटेको छ, अनि त्यसदेखि जानुपर्ने हुन्छ हामी चाहिँ। हाम्रो बुनेले त्यहाँ खाए तल माथि पार्दै खाँदैछ नास्ता। यो के भन्छ, बाहिर आउँदाखेरि यस्तो यस्तै बोकेर आउने हो, खानु रहेछ, टक्क लगाएर मिलाएर खाने हो। ल त साथीहरू, हेलो साथीहरू, हामीले चाहिँ फाइनल तरिकाले नास्ता पनि खाइसक्यौँ र आमा पोखरी पनि घुमिसक्यौँ होइन।
पानी
अब हामीले चाहिँ यहाँनिर घुम्न बाँकी भनेको यो परतिरको पौडी खेल्ने ठाउँ हो साथीहरू। हाम्रो बुढीले अब आएको बेला सबै सबै घुमाइदिनु पऱ्यो नि त। अनि टिकटक पनि बनाइयो झप्प लगाएर, आउँदैन नाच्न मरिगए आउँदैन, पहिला आउँथ्यो बिर्स्यो खालको भयो। अब यहाँ चाहिँ पौडी खेल्ने ठाउँ छ, गर्मी महिनामा टक्कसँगले सिमसार छ। अनि यहाँ चाहिँ पौडी खेल्नु मजा आउँछ। यता देख्न सक्नुहुन्छ साथीहरू, के छ भनेदेखि नि यस्तो छ, यस्तो छ, यस्तो चिज छ, यस्तो चिज छ। तपाईँहरू देखेपछि हेरेको हेरेको हुनुहुन्छ। अब हामीले चाहिँ खायौँ फाइनल तरिकाले यो भुजिया चाहिँ खानु सकिएन होइन त, यो भुजिया खानु सकिएन, अगाइयो। अगाइपछि त अब फेरि जबरजस्ती खानेकुरो आएन, फेरि समस्या हुन्छ। हेलो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ पौडी, यहाँ चाहिँ पौडी हान्ने ठाउँ होइन, कुनै दिन आएर हानौँला, तर
कति भयो?
म डुब्छु।
कुनै त ठिकै
यो पानी बिस्तारै बिस्तारै जाने ठाउँ। ल यो चाहिँ दामी तरिकाले पौडी खेल्ने ठाउँ हो। हामी चाहिँ पर परसम्म जान्छौँ फेरि। अहिले चाहिँ हामी पौडी नखेल्नु लाग्यो, चाहिँ हामीलाई अब जानुपर्ने हुन्छ।
भएन।
तर मलाई एउटा कुरा चाहिँ यसलाई चाहिँ अब अघिदेखि के खोजेको हो, मलाई पछ्याएको पछि मजा ताका दिँदै पछ्याउँछ, सिटी मारिदिएको थिएँ, कुकुर त पछ्याएको पछ्याइ। यसलाई मैले खानेकुरा नि दिएँ साथीहरू, कुरकुरेहरू टन्नै दिएँ, अरू त अब केही थिएन खानेकुरो। यसलाई मैले कुरकुरे दिएँ, मैले कुची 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 आइज। यसलाई चाहिँ मैले टक्कसँगले खानेकुरा दिएँ। अब यहाँको दाइले चाहिँ अब यो ढोकासोका बन्द गरेर जाने रहेछ। हेलो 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 नानीहरू, जाने बेला भयो, जाने बेला भयो, लु आऊ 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 भनेर भने। अनि हामी जानुपर्ने हुन्छ। यो अझै हामी आयो, घुम्यो, खाइयो पियो, अब चाहिँ जानुपर्ने हुन्छ। यस्तै छ यता भ्यू यस्तो साथीहरू, टाका लगाएर दामी छ।
बत्ती बलिसक्यो।
आजको मौसम पनि ठिक छ, बेलुकाको बत्ती पनि यहाँ बलिसकेको छ। अब चाहिँ हामी फाइनली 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 जानुपर्ने हुन्छ साथीहरू होइन। हामी चाहिँ आजको दिन चाहिँ मस्त घुम्यो, यो क्या मस्त घुम्नु, अघि 4 बजी त हिँडेको धरानबाट। अनि अब चाहिँ हामीले यो फोहोरहरू चाहिँ हाम्रो फोहोर चाहिँ फाल्नुपर्ने हुन्छ। डस्टबिनमा लगेर हामी चाहिँ यहाँ एउटै फोहोर फालेको छैन। यो पानी त हामीले खाएको होइन, यो बोतल पनि हामीले खाएको होइन। हामीले चाहिँ फ्रुटी र यो कुरकुरे मात्रै ल्याएको थियौँ। त्यो हामीले चाहिँ यसरी प्लास्टिकमा पोको पारेर लगिसकेको छौँ। अब यो चाहिँ उतै लगेर डस्टबिन छ यहाँ पर, त्यो डस्टबिनमा हालिदिने हो साथीहरू। अनि त्यस पछाडि म अगाडि हिँड्नु पऱ्यो, म अगाडि हिँड्नु पऱ्यो। ए कुकुर चाहिँ म कुद्यो कि ऊ पनि कुदिहाल्छ, मलाई जित्नै दिँदैन, अगाडि अगाडि कुद्छ यो। यसरी बिस्तारै हिँड्यो भने मात्रै यहाँ एउटा कुरो साथीहरू, यो डोरी चाहिँ के को हो तपाईँहरूलाई केही थाहा छ भने तल कमेन्ट बक्समा गएर मेरो मेनसेरिङ भ्लग्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई इनकेस थाहा छ भने तपाईँहरू यही ठाउँमा भनेर थाहा होला, तर टाढो भनेर थाहा हुँदैन। अनि त्यही भएर चाहिँ अब यसरी हात हलाउँदै हलाउँदै हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। हेर
त्यो बुढाबुढी
पर हेर पोखरी, आमा पोखरी, आमा पोखरी कि उमा पोखरी हो, मैले त अगाडि पढिनँ त।
आमा होइन, आहम आहम
अमा पोखरी, अहमा पोखरी होला,
आहम आहम।
त्यस्तै लाग्छ मलाई। तपाईँलाई के लाग्छ भन्नुहोस्, यहाँ जनता जान्न चाहन्छन्।
बत्ती
भन्थेँ होइन। सब बत्ती सत्ती बलिसक्यो साथीहरू होइन। अब हामी चाहिँ अब दुईजना भन्नु मिल्दैन, तिनजना छौँ साथीहरू। उयो पनि लड्ने लड्ने हिँड्दैछ नि त।
लु है ल
ल एकछिन ल होइन हल्का यसो राख्दा गर्नु आइरहेको होइन। तर ल साथीहरू कुनै दिन आयो भने चाहिँ यो बोर्डमा पनि घुम्नेछौँ।
बोट गर्ने।
आज चाहिँ कस्तो यो घुम्ने कसरी घुमाउँछन् यो थाहा पनि छैन।
यसो
तर यो बिग्रेको जस्तो छ, सबै पानी छिरेको छ यत्रो। अनि यहाँ दुईवटा छ, यहाँ चाहिँ एउटालाई घाँटीमै घाँटीमा बाँधेर राखेको छन्, किन होला, भाग्छ भनेर होला पक्कै पनि, मलाई त्यस्तो लाग्छ। यहाँ हाल्छु नि यसमा फोहोर मलाई हो मलाई भन्दैछ यसले। यहाँ यो जब भाग्छ भनेर यो दाइ चाहिँ मजाले पक्रेर बसेको छ। के दाइ पनि भन्नु, हैट कस्तो छोरी जस्तो के के छोरी हुन्छ चाहिँ। यहाँ चाहिँ बडा कस्तो छ नजरा,
जान सक्दैन त।
कस्तो म बोक्न सक्दिनँ, म त बोक्न सक्छु होला।
यस्तो मान्छे बोक्नु सक्छ।
नाटक पो गरेको त। ये कैसन आदमी छी, बहुत सुतल छी, उठल छी, बैठल छी, का करै छी का करै छी। हामी साथीहरू फाइनल तरिकाले यो के पोखरी रहेछ यो अमाह सिमसार, अमाह पोखरीबाट चाहिँ, अमाह सिमसारबाट चाहिँ निस्किसकेको छौँ साथीहरू होइन। टक्क लाएर अब चाहिँ हामी जानुपर्ने हुन्छ यता ऊ पर चाहिँ हाम्रो बाइक छ। अघि चाहिँ हामी यता माथिबाट आएको होइन टक्क लगाएर।
अब यही पानी तर्नु सकिँदैन हौ, डर लाग्छ मलाई।
अहिले चाहिँ हामी यताबाट जाने। यो चाहिँ हामीलाई पछ्याएको पछ्याएकै पछ्याएको पछ्याएकै थाहा हो, तैँले के खोजेको भन भन लु जान्छ। नजाम नजाम भने म थोरै हात धुन्छु नि त। यो बग्ने पानी हो कि सफाइ होला मानिले। साथीहरू अब चाहिँ हामी जानुपर्ने हुन्छ फाइनल तरिका धरानतर्फ।
यस्तो कालो कालो नै।
तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ धरान जाने हो। टक्क लगाएर हार्दिक स्वागत छ। अमाह सिमसारबाट हामी बिदाई लिइसकेका छौँ। देख्न सक्नुहुन्छ अमाह पोखरीको गेट यता छ साथीहरू, यता छ। अब चाहिँ हामी यताबाट हुँदै यताबाट हुँदै यता यता यताबाट पारी गएर हाम्रो बाइक चाहिँ यहाँनिर साथीहरू मस्त बसिरहेछ। नजरा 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 यताको नि बत्ती बलिसकेको छ दामी तरिकाले। ठिक छ ठिक छ, कस्तो छ नजरा। सर झकास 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 झकास। अब चाहिँ हामी पुल तर्नुपर्ने हुन्छ यो हिँड्दै हिँड्दै। अलिक धेरै धेरै हल्ला मान्छे त हल्लाउँदै पल्लाउँदै पुल तर्छ। हेलो फाइनल साथीहरू, हामी चाहिँ पुलदेखि वारीबाट आइसक्यौँ होइन। त्यो देख्न सक्नुहुन्छ पुलदेखि वारी छौँ हामी। हाम्रो बाइक यहाँ छ, खै चाबी त म बाइक निकाल्छु। अनि ट्याक्कसँगले चाहिँ हामी चाहिँ अब धरान जानुपर्ने हुन्छ साथीहरू। तपाईँहरू नि आउनु होला धरानमा घुम्नलाई। माथि विजयपुर डाँडातिर टक्क हावा खान जानुपर्छ। अनि त्यस पछाडि बुढासुर्पा मन्दिर घुम्न पर्छ, दन्तकाली पिण्डेश्वरी घुम्न आउनु होला साथीहरू। धरानमा पनि दामी दामी ठाउँ छ, आउनु होला। त्योभन्दा दामी भेलेडार हो, भेलेडार झक्कास छ साथीहरू। तपाईँहरू नि आइदिनु होला, घुमिदिनु होला, माया गरिदिनु होला। ल साथीहरू अब चाहिँ म बाइक भएकोमा आएँ, अब ल्यान्डै बस्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ है त।
आमा पोखरी यहाँ पर गेट चाहिँ यहाँ पर पर छ। हामी चाहिँ यताबाट हुँदै यो पुल हुँदै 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 यहाँबाट आयौँ ट्याक्सँगले। हाम्रो बुढे यता बाइक चाहिँ यहाँनिर छ साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ यता। ओके, let's go साथीहरू। हेलो साथीहरू, हामी फाइनल तरिकाले उमा पोखरी डुलेर आयो, दामी लाग्यो। अब चाहिँ हामी मेरो भिडियो चाहिँ आज मात्रै रहन्छ साथीहरू होइन। टक्क लगाएर हामी उमा पोखरी डुल्यो, सब घुम्यो उमा पोखरीमा, त्यहाँको स्न्याप भन्छ त्यसलाई, यो चिलबात सब त्यहाँ चाहिँ हामीले होइन पोखरीमा माछा मार्दै गरेको पनि भिडियो हामीले गराएर मेरो भिडियो साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। Okay, bye bye.